आफूसँग भएका शौचालयलाई सार्वजनिक प्रयोगमा ल्याउन इच्छा देखाएका 33वटा सङ्घ संस्थासँग काठमाडौँ महानगरपालिकाले सम्झौता गरेको छ। विभिन्न बैंक, रेस्टुरेन्ट, स्कुल, प्रकाशन गृह, बिजनेस कम्प्लेक्स सहित 33वटा सङ्घ संस्थाका प्रतिनिधिसँग सम्झौता भएको हो। महानगरका प्रमुख बालेन्द्र शाह अर्थात् बालेन, उपप्रमुख सुनिता डङ्गोल र प्रमुख प्रशासकीय अधिकृत लोकनाथ पौडेलको रोहबरमा भएको सम्झौतामा महानगरको तर्फबाट निर्देशक नूर निधि नेउपानेले हस्ताक्षर गरेका हुन्। त्यस्तै दोस्रो पक्षतर्फबाट प्रतिनिधिहरूले हस्ताक्षर गरेका छन्। नबिल बैंकसँग यसअघि नै सम्झौता भइसकेको छ। सम्झौता आउँदो 5 वर्षका लागि हुनेछ। यस अवधिमा सङ्घ संस्थाले आफूसँग भएका शौचालयलाई सार्वजनिक प्रयोगका लागि उपलब्ध गराउनेछन्। यसरी उपलब्ध गराइएका शौचालयको मर्मत सम्भार गर्ने, सरसफाई गर्न आवश्यक सामग्री तथा पानी, सुगन्धका सामान व्यवस्था गर्ने जिम्मा उनीहरूकै हुनेछ। यसबाबत सेवाग्राहीहरूलाई आफ्नो सेवा लिन कर काप वा प्रोत्साहन पनि गरिने छैन। यसरी सञ्चालन भएका शौचालयको अवस्था अनुगमन तथा मूल्याङ्कन गर्न दुवै पक्षबाट एक एकजना प्रतिनिधि तोकिनेछ। उनीहरूले हरेक 4 महिनामा प्रतिवेदन दिनेछन्। महानगर क्षेत्रभित्रका होटल, रेस्टुरेन्ट, बैंक, व्यापारिक भवन, कम्पनी, फर्म, गैर सरकारी सङ्घ संस्थाका शौचालयहरूलाई सार्वजनिक बनाउन इच्छुकलाई महानगरको सार्वजनिक निजी साझेदारी इकाइमा सम्पर्क राख्न सार्वजनिक आह्वान गरिएको थियो। प्रकाशित सूचनाका आधारमा 7 दिनमा 38वटा सङ्घ संस्था सम्पर्कमा आएका थिए। यो स्वतःस्फूर्त कार्यक्रम हो, कसैलाई कर गरिएको छैन। सम्झौतापछि संक्षिप्त प्रतिक्रिया दिँदै महानगरका प्रमुख बालेन्द्र शाहले भनेका छन्, व्यापार गर्नेले सेवा पनि गर्छु भनेर आउनुभयो, यसको म प्रशंसा गर्न चाहन्छु। यसमा कसैलाई दबाब छैन, अब दबाबले होइन, मिलेर काम गर्नुपर्छ। यस क्रममा सम्झौता गर्नेका तर्फबाट कामना सेवा विकास बैंकका प्रमुख कार्यकारी अधिकृत प्रवीण बस्नेतले महानगरसँगको सहकार्यमा वृक्षारोपण, हरियाली प्रबन्धन, सम्पदाको पुनरुत्थान जस्ता क्षेत्रमा सहकार्य गर्न सकिने भन्दै अवसर माग गरेका थिए। सर्वसाधारण प्रयोगकर्तालाई सार्वजनिक शौचालय चिन्न सजिलो होस् र सबै सार्वजनिक शौचालयको पहिचान एउटै होस् भनेर संकेत चिन्ह तयार पारिएको छ। गोलो रेखाभित्र निलो पृष्ठभूमि, यसको माथिल्लो भागमा नेपाली भाषामा सेतो अक्षरले सार्वजनिक शौचालय लेखिएको छ। बीच भागमा सेतो रङमा महिला र पुरुषको चिन्ह रहेको छ। संकेत चिन्हको पुच्छरमा अंग्रेजी भाषामा पब्लिक टोयलेट लेखिएको छ। सम्झौता गरिएका सङ्घ संस्थाहरू: Time Square Lodge and Bar Baluwatar, Pashupati View Hotel and Restaurant Balkumari Tol, Dental Villa वडा नम्बर 14 बल्खु, देवयानी इन्टरनेसनल नेपाल प्राली अन्तर्गत पिज्जा हट वडा नम्बर 1 दरबार मार्ग, केएफसी वडा नम्बर 1 दरबार मार्ग, केएफसी वडा नम्बर 6 बौद्ध, डाक गल्वी कोरियन हाउस, ल्याकसु गल्ली Basantapur, hotel Ratnajyoti Paris Danda, Nexus Global Visa and Immigration प्राली शङ्खमूल, खानेकुरा प्राली Gaushala, Shangrila Development Bank Baluwatar, Baby Loan National School Shantinagar, OTC Kitchen Restaurant Baluwatar, Nepalayan Publication Dilli Bazaar, Vasundhara and Gangabu Area Restaurant Vasundhara, Goma Lakshmi International Thamel, Kamana Sewa Bank Kuleshwar Boudha Thamel Gyaneshwar Kalanki Bhimsen Gol Naya Baneshwar New Road, City Express Mini Transfer Kamaladi, Name Institute of Medical Education प्राली पुतली सडक, आरडीएक्स बार प्राली Thamel, Nepalgunj Biryani Dilli Bazaar Pipalbot, Bardali Resto and Meeting Shankhamul, National Business Trade Centre Kalanki, Shangrila Development Bank Baluwatar, Binka Long Chhauni, Progressive Bistro Pibis Restaurant Boudha, Milaland Development प्राली Kalanki, Krimpachi Adventure Hub Boudha, Burger Hub and KCA Chicken Bijuli Bazaar, Anupam Foodland 32 Putali, Retrip Cafe Boudha, Chicken Station, Stupa Hub Boudha, Nabil Bank. यी सङ्घ संस्थाहरूले आफूसँग रहेका शौचालयहरूलाई सार्वजनिक रूपमा प्रयोग गर्न दिने भन्दै काठमाडौँ महानगरपालिकासँग सम्झौता गरेका छन्।
नमस्कार, जोजोलबा। काठमाडौँ महानगरपालिकाका उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, उपस्थित सम्पूर्ण नगरसभा सदस्यज्यूहरू, कर्मचारी साथीहरू तथा उपस्थित सबैमा नमस्कार। नगरसभाको पहिलो बैठक अर्थात् 2079 असार 5 गते प्रस्तुत भएको काठमाडौँ महानगरपालिका आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रममाथि छलफल गरी पारित गर्ने आजको पहिलो कार्यसूची रहेकाले नगरसभाका सदस्यज्यूहरूलाई उक्त नीति तथा कार्यक्रमका सम्बन्धमा आफ्नो सुझाव, प्रतिक्रिया वा जिज्ञासा राख्न अनुरोध गर्दछु र इच्छुक सदस्यहरूले आफ्नो नाम 5 मिनटभित्र टिपाउन अनुरोध गर्दछु। धन्यवाद। आदरणीय नगरसभाका सदस्यज्यूहरू, आफ्नो प्रतिक्रिया, सल्लाह, जिज्ञासा र सुझाव दिनका लागि 11 जना नगर सदस्यज्यूहरूले नाम टिपाउनु भएको छ। कृपया आफ्नो सल्लाह, सुझाव, प्रतिक्रिया र जिज्ञासा 5 मिनटमा दिनुहोला आफ्नै यथास्थानमा। म क्रमसँगले बोलाउँछु नाम। एक नम्बरमा हुनुहुन्छ टेकराज अधिकारीज्यू, वडा नम्बर 9। आफ्नो यथास्थानमा 5 मिनटमा आफ्नो जिज्ञासा प्रतिक्रियाहरू राखिदिनु होला। धन्यवाद।
यस 11औं अधिवेशनका अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, उपाध्यक्षज्यू, सदस्य सचिवज्यू, नगरसभा सदस्यज्यूहरू, सञ्चारकर्मी मित्रहरू र काठमाडौँ महानगरपालिकाभित्र रहनुभएका सम्पूर्ण विभागीय प्रमुख लगायत सम्पूर्ण कर्मचारीहरूमा काठमाडौँ महानगरपालिका वडा नम्बर 9 को तर्फबाट म टेकराज अधिकारीको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। वास्तवमा जनताले आशा गरेको भरोसाका केन्द्रबिन्दु नव युवाहरू मेयर उपमेयर आउनुभएको छ। सर्वप्रथम त यस नगरसभा अन्तर्गत उहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु। वास्तवमा एउटा नयाँ जोस उमङ्गका साथ उहाँहरू आउनुभएको छ। यसलाई काठमाडौँ महानगरपालिका 9 वडाको तर्फबाट पुनः हार्दिक अभिवादन व्यक्त गर्दै नीति तथा कार्यक्रम धेरै राम्रो उत्साहवर्धक किसिमले आएको छ। यसमा केही थप्नुपर्ने कुराहरू पनि छन्, यसलाई सुझावको रूपमा मैले राखेको छु। सर्वप्रथम त यो सञ्चारसम्म नयाँ टेक्नोलोजी सम्बन्धी छ, युवा पुस्ता टेक्नोलोजी भन्ने जनताको माग अनुसार यसमा अलिकति ऐन तर्जुमा गर्नुपर्ने आवश्यकता ठानेर मैले नेपालको संविधानको हक अनुसार स्थानीय स्वायत्त ऐन अनुसार काठमाडौँ महानगरपालिकाले 56 सालदेखि रेडियो स्थापना, 58 सालदेखि टेलिभिजन कार्यक्रमको सुरु गर्यो। 2074 सालबाट अनलाइन समाचारहरू पनि सुरु गर्यो। हाल महानगरका सार्वजनिक महत्त्वका सूचनाहरू आम जनताले सामाजिक सञ्जालको अपेक्षा गरेका छन्, तर अव्यवस्थित रूपमा यसलाई ऐन तर्जुमा गरेर ऐन अनुसार राख्नुपर्छ भन्ने खालको एउटा ऐन तर्जुमा भएपछि व्यवस्थित हुन्छ। अहिले जुन खालले एउटा प्रत्यक्ष प्रसारण हुने गरेको छ, यसको ऐन तर्जुमाको आवश्यकता छ। यसलाई एउटा सुझावको रूपमा म दिन चाहन्छु। र यस्तै गरेर हाल खाल्टाखुल्टी पुर्ने एउटा एम्बुलेन्स भनेर सुरु गरिएको छ। मुख्य